साथीहरू, फेरि पनि अर्को अध्यायको लागि लाइभमा आउन बाध्य भएँ म। यो अडियोको कुरा छ। अडियोको केटी कुन हो, केटा कुन हो, श्रीमान कसको हो, श्रीमती कसको हो, कहाँ बस्छ, कहाँ बिहे दर्ता भएको छ, कसले कसरी राख्या छ, यो चिज चाहियो। अन्यथा सिङ्गल व्यक्तिको नाम तोकेर कसैलाई भन्न मिल्दैन। नम्बर 1, फेसबुकमा पोस्ट गर्ने फेसबुक कानुनदाताहरू। नम्बर 2, त्यो फोटो भाइरल गर्ने विषयमा दिल्लीबाट 3 जना गएको थियो। यो विनोद सिंह विष्ट, ओके चिन्छु भाइ तँलाई मजाले। मैले त्यो तेरो प्रतिक्रिया तेरो मेरो व्यक्तिगत ठाउँमा होला, अहिले केही छैन, ठिक छ। अहिले मेरो कुरा राख्न दिनु त। तँ खाते गधा तेरी माकी लाल पख, म तँलाई दिउँला प्रतिक्रिया। अनि दोस्रो कुरा, एउटा फोटो पोस्ट भएको छ मेरो, जुन डोटेली सुदूरपश्चिमको एउटा गाईको विषयमा, हाम्रो सडकमा गाई छाड्ने गाईको विषयमा सुटिङ हुँदाखेरि सुटिङ भिडियो खिच्ने दिपेश ठकुन्ना लगायत दिल्लीबाट गएको गायक के अरे ज्ञानी पार्की, अनि अर्को समथिङ हाम्रो के अरे त्यो ज्ञानी पार्की गायक, अनि एकजना गायक, दुईजना दिल्लीबाट गएका। अनि अत्तरियामा उनीहरूले हामीलाई सुदूरपश्चिममा सुटिङ गर्नुपर्छ भन्दाखेरि त्यो सुटिङ गर्दा गर्दै क्यामेरा सहितको फोटो खिच्ने क्यामेराम्यान डाइरेक्टर, म त आर्टिस्ट हो, डाइरेक्टर दिपेश ठगुन्नाजी हुन्। डाइरेक्टरले क्यामेरा सहितको हाम्रो बाहिरबाट खिचेको फोटोलाई एडिट गरेर त्यो फोटोमा राखिदिएको छ। त्यो 100% सत्य हो या असत्य हो, त्यो कुरालाई पनि हामी प्रमाणित गरेर देखाउन तयार छौँ। तर प्लिज साथीहरू, कुरो नबुझिकन कसैले पनि फेसबुकमा पोस्ट नगरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अनि तेस्रो कुरा, भिडियो जुन भनेर हालिएको छ नि, त्यो भिडियो हाल्ने मान्छे मैले मजाले खोजिसकेको छु, जसले भानुभक्त काण्ड भनेर हालेको छ, होइन? यो जोशी सर तपाईँले खिचेको फोटोहरू कसरी बाहिर? मैले खिचेको होइन सर, त्यो क्यामेरा सहितको फोटो बाहिरबाट खिचेकै हो हामीले, बाहिर आउनै पर्छ। त्यो फोटो बाहिर आउनुमा कुनै गल्ती होइन। जब त्यो फोटो बाहिर आउनुमा के नै गरेको छु र भनेको हो, भन्नु न। जुन पोस्ट गर्यो बरु त्यसले पो आफ्नो बहिनीलाई आमालाई देखाउनको लागि पोस्ट गरेर होला, हामीलाई थाहा छैन। त्यो फोटोको के गल्ती छ, त्यसमा फोटोको के त्रुटि छ? साथीहरू, मलाई 4 दिन भएको थियो फेसबुक नखोलेको, आज फेसबुक खोल्दैछु त अचम्म अचम्मका न्युजहरू देख्दैछु। नेपाल छिर्छु, त्यो म प्रमाणित गर्छु। अनि बेकारमा त्यो कमेन्टहरूमा इत्यादिमा गाली गरेर तपाईँहरूलाई फाइदा छ? कुरो नबुझिकन जसले जे पोस्ट गर्छ त्यहीलाई स्वीकार गरिदिने, फेसबुकमा जे देख्यो त्यही ओके गरिदिने। त्यसरी त मैले हजारौँ पोस्ट गरेको छु, तिनीहरूलाई सेयर गर्ने हिक्मत आयो कसै कहिले कसैको? राष्ट्रको लागि बोलेका कति पोस्टहरू छन्, सीके राउतले नागरिकता बाँड्दाखेरि बोलेका कति लाइभ भिडियोहरू छन् मेरा, कति सेयर पुगेका छन् हेर्नुभयो। निर्मला पन्तको बारेमा कुन बोलेको थियो न्युजको बारेमा? कसैले राम्रोसँग केयर गर्नुभयो? अनि जब एउटा मतलब नचाहिने कुरा पोस्ट गर्दैमा तपाईँहरूलाई कसरी त्यो औँलामा तागत आउँछ भनेको हो पोस्ट गर्नको लागि, त्यो पनि थप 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 लेखेर। तर मजाले चिन्दैछु म, खोज्दैछु, चिन्दैछु कुन आइडीबाट पोस्ट भएको छ, कुन आइडीबाट कुन कमेन्ट आउँदैछ, कसलाई कसरी ठेगान लाउनु पर्ने हो। यदि तपाईँहरूलाई त्यस्तै भाइरल भिडियो बनाएर पठाउनु पर्ने हो भने म पनि क्यामेराको के अरे क्यामेराम्यान हो, एडिटर हो, कम्प्युटरबाट तपाईँको अनुहार राखेर दुनियाँका फोटो खिचेर म पनि बनाउन सक्छु। तर म भन्दैछु भिडियो चाहिँ मेरा होइनन्, नाम मात्रै मेरा राखिँदैछन् त्यता, त्यो तपाईँहरूलाई पनि थाहा होला होइन। कुनै हातका बनाउँदैछन्, कुनै केही बनाउँदैछन्। यो भनेको 18वटा काण्डले मैले चलचित्र काण्ड निर्माण गर्दाखेरि बेङ्गलोर जाँदाबाट यो सुरु भएको काण्ड चलचित्रको कहानीबाट यो। ए सोनो धामी, तँलाई त म पक्न बिस्तारै गरौँला, तेरो त गरौँला।
बिरु विष्टलाई पनि चिन्छु, यो म हेर्छु। केन्नी जङ छेत्रीलाई पनि मजाले हेर्छु। बिस्तारै थप्दै जानुहोस्, थप्दै जानुहोस्। कति हुनुहुन्छ तपाईँहरू? सञ्जालमै के थपु तपाईँहरू जस्तै होइन, तपाईँहरू त कमेन्टमै ठोक्दै हुनुहुन्छ। दीपक ठगुन्नलाई पनि चुनौती छ होइन। सत्य तथ्य बाहिर ल्याउनको लागि वेट गर्नुहोस्, प्रतीक्षा गर्नुहोस् भनिरहेको छु साथीहरू, प्लिज होइन। बुझ्नुभयो नि, कुरा बुझ्न अझै बाँकी छ। गुड सर हो के, कुरा बुझ्न त अझै बाँकी छ नि। रहस्य थुप्रै छन्, थुप्रै रहस्य छन् त्यसमा, बुझ्नुभयो नि। कुरा नबुझिकन पोस्ट गर्ने, कुरा नबुझिकन हजुरहरूले बोल्ने, गल्ती मेरो भएपछि अनि पोस्ट गर्नुहोस् न तपाईँहरू, अदालतमा आउनुहोस् न केही कुरा गर्नु छ भने। फेसबुकबाट फ्यास्स फुस्स गरेर गाली गरेपछि तपाईँको इज्जत बढ्छ होइन। नभए पोस्टमा कमेन्ट गर्नुहोस् ठिक छ, तर मैले बोल्ने कुरा सुन्ने बेला त कमेन्ट नगर्नुहोस् न। म जुन कुरा भनिरहेको छु त्यो कुरालाई त ध्यान दिनुहोस् न होइन। यो सोनु धामीलाई त म जहाँ गए पनि छोडिँदैन होइन। योलाई त म 10 चोटि यो भिडियो हेरेर पनि नाम त खोज्छु खोज्छु, कमेन्ट पनि आउँछ होला यसमा होइन। हो, तर साथीहरू यदि सत्यको सपोर्टमा तपाईँ लाग्नुहुन्छ भनेपछि सत्य हामी मैदानमा ल्याउनेछौँ। मैदानमा ल्याउनको लागि तपाईँहरूको सपोर्ट चाहिन्छ। यहाँ कुनै न कुनै गुन्डाहरूको हात छ, त्यो गुन्डाहरूले कञ्चनपुरमा छिर्न दिएको पनि छैन होइन। Ram Dhami Samar, okay thank you sir, तपाईँले पनि बिस्तारै चिनाउला, केही छैन होइन। भन्दैछु त अडियोको बारेमा चारचोटि सम्झाए, अघि अडियोकै बारेमा भनेको छु मैले। तपाईँलाई कसैले बेकारमा बिना काममा चारचोटि गाली गर्छ भने छैयौँचोटिमा तपाईँ जवाब दिँदाखेरि तपाईँले गाली गर्ने होइन। छैयौँचोटिको रेकर्ड हो त्यो, पाँचचोटि सम्झाएपछि छैयौँ चोटिको रेकर्ड हो क्या। तर न्युज बनाउन पोस्ट गर्दाखेरि अलिकति ध्यान दिनु पऱ्यो नि त सर होइन, यो कुरो हो के। विचार गर्नु साथीहरू, मर्नु परे पनि चाहिँ रगतका छिटाहरू दक्षिण उत्तर जतै बगुन, केही पनि छैन। वकिल धामी हेर्दैछु धामीजी, चिन्ता नगर्नु, पर्खनु। फेसबुक लाइभबाट राखेर किन हुँदैन यार? फेसबुकमै देखिरहेको छु कुराकानी त, अनि कसबाट राख्ने अनि? अनि त कुरा बाहिर निकाल्न मैदानमा सजिलो। म डाइरेक्ट भन्दैछु, तपाईँ मलाई गाली गर्ने खाते पातेहरूलाई भन्ने होइन के, कञ्चनपुरको एसपीलाई लगेर यो भिडियो देखाइदिनुहोस्, त्यो केटो को हो, यो केटोलाई पनि समात्नु, भानुभक्तलाई पनि समात्नु, अनि त्यो केटीलाई पनि समात्नु, यो के कारण हो भनेर तपाईँहरू त्यो खोज्न सक्नुहुन्न? मूर्खहरू कुरो नबुझिनिकन दिनुहुन्छ अनि कुरो गर्नुहुन्छ। बिस्तारै हेर्दै जानु न, कहानी त खोल्दैछु, ओपन हुँदैछ। यो त काण्डको अध्यायको पनि पहिलो पार्ट हो, यसभित्र धेरै कुरा छ, बुझ्दै जानु साथीहरू। हामी जस्तो कलाकारले कसै जस्तो म स्टेजमा गएर रात दिन टेटुई गीत गाएर दुई चार पैसा कमाउनको लागि होइन, म एउटा समाजका विकृति विसङ्गति र अन्याय अत्याचारहरूलाई मैदानमा ल्याउनको लागि निर्माण गरिरहेको काण्ड चलचित्रको विरुद्धमा जुन यिन अभियानहरू भइराखेका छन्, त्यो अभियानका साथमा हामी उभिन्छौँ। अब बुझ्नुभयो नि, तपाईँहरूले साथ दिएपछि पो हामीलाई मजा आउँछ नि त। यो कमेन्टहरू धेरै थुप्रै हेर्न मन लागिरहेको थियो, तर मजाले हेरेर सर्च गरेर लिस्ट बनाएर कागजमा लेखेर बिस्तारै अनि गरौँला। तपाईँका एउटैका कमेन्ट हजारचोटि कति फर्काउनु। सम्पूर्ण माया गर्ने साथीहरूलाई, सपोर्ट गर्ने साथीहरूलाई तपाईँका शिरहरू कहिल्यै भानुभक्तले झुक्न दियो भनेपछि भानुभक्तको सिधै आएर घाँटी रेटिदिनु होला। तपाईँहरूको माया गर्ने मनलाई कहिले गलत हुन दिने छैन म, बुझ्नुभयो नि साथीहरू। सपोर्ट गर्नेलाई सलाम छ, विरोध गर्नेलाई चुनौती छ। यी सबै कुराहरू तपाईहरुलाई आनन्द किसिमले बुझेपछि तपाईहरुलाई नै मजा लाग्ला कि यो दाइले यस्तो गम्भीर मुद्दा अड्याएको रहेछ, आफ्नो ज्यानलाई धरापमा राखेर यसरी यो ठाउँमा यस्तो प्रयास गरिरहेको रहेछ, यो दाइलाई यसरी हामीले सम्झिनुपर्छ भन्नु त कता हो कता कि बाहिर आएर तपाईहरुले मलाई नै गाली गरिदिने कुरा सुन्दाखेरि मलाई पनि आवेश आउँछ, एकदमै रिस उठ्छ हैन। म भन्दैछु त तपाईहरुसँग कुनै सरोकारको विषय छैन। डाइरेक्ट कञ्चनपुरका एसपीलाई भनिदिनुस् न यी कुराहरू, दाइ यो के हो, यो के सुन्दैछु, यो कस्तो हो भनेर त्यो पत्रकारज्यूले एसपीजीलाई भन्नु पर्दैन, डिएसपीजीलाई भन्नु पर्दैन। त्यसमा मलाई उभिनु पर्यो नि त्यो टेबलमा। 1.5 वर्ष पहिला भएका कुराहरू आज आएर कसरी कसरी सार्वजनिक हुँदैछन्? 10-15 दिन पनि भएको छैन, 5 दिन भयो त्यो सार्वजनिक भएका कुराहरू, बुझ्नुभयो नि। त्यो केटी कहाँ छ, ती केटाहरू को हुन्, एउटै केटो हो कि त्यसमा कतिजना सामेल छन्, त्यो केटी के काम गर्छ, कुन ठाउँमा बसिया छ, बुझ्नुभयो नि। सुनिल आचार्य, मलाई सपोर्ट तेरो त चाहिँदैन ब्रो, तेरो बहिनी पनि त्यस्तै ठाउँमा पठाइदे, बुझिस्? कुरा गर्छ। तिमीहरूको सपोर्ट नचाहिनेका बहिनीहरू त्यस्तै ठाउँमा पठाउनुहोस् जुन ठाउँमा त्यो बहिनी छ, अनि मात्रै तपाईँहरू मसँग भुग्नुहोस्, बुझ्नुभयो? सभ्य भाषाको लागि सभ्य ठाउँमा आउनु होला। यहाँ असभ्यको कुराहरू चिन्ता, असभ्यको ठाउँमा असभ्यमा लो पारिन्छन्। कसैले अब असभ्य गर्छ भने हामी मात्रै सभ्य बोल्नुपर्ने आवश्यकता छैन यहाँ, बुझ्नुभयो नि। नभए अदालतमा लग्नुहोस्, कसैले कमेन्ट गर्छ भने त्यसको जवाबमा यसले यो जवाब दियो भन्नुहोस्, त्यसको जवाब यता दिउँला हामी। तर भन्दैछु, सत्यको पक्षमा सबै साथ हुनुपर्छ, असत्यको पक्षमा सबैले विरोध गर्नुपर्छ। थप कुराहरू गर्दै गरौँला, अझै फेरि आउनेछु 1 घन्टापछि।